टावर दुईटा छ हैन। अब सुरुमा कहाँबाट कसले के हेरेको छ हेर त। If the angle of depression and elevation of the top of 25 meter high pole when observed from the top and bottom of tower, टावरबाट हेरेको छ हैन। सुरुमा हामीले टावर बनाऊँ है, टावर हामीले बनायौँ, टावर बनाऊँ सुरुमा। अनि कहाँ हेरेको छ भनेदेखि पोललाई चाहिँ हेरेको छ है, पोललाई चाहिँ हेरेको छ। यो हामीले टावर बनायौँ, एउटा चाहिँ सेम होराइजेन्टल लाइनमा ग्राउन्डमा चाहिँ छ, टावर पनि छ, यो टावर भयो। यो अर्को चाहिँ के भयो भनेदेखि यो पोल भयो हैन। अब हामीले चाहिँ कहाँबाट हेरिरहेको छौँ, टावरबाट हेरेको छौँ हैन। If the angle of depression and elevation of the top of 25 meter high pole भनेको यसको चाहिँ कति छ अरे हाइट 25 मिटर पोल छ। Observe from the top and bottom of a tower भनेपछि टपबाट हेरेर हामीले के हेरिरहेछौँ भनेदेखि यहाँबाट हेरिरहेछौँ है, यहाँबाट हामीले पोललाई हेऱ्यौँ होइन। पोललाई हेर्दा हामीले कति डिग्री एङ्गल बनायौँ अरे, एङ्गल अफ डिप्रेसन कति, एङ्गल अफ डिप्रेसन कति भयो अरे 60 डिग्री। अनि यहाँ हामीले टावरको तल फुटबाट पनि हेरिरहेछौँ, यो पोललाई हेरिरहेछौँ। पोललाई हेर्दा चाहिँ हामीले एङ्गल कति बनायौँ, यहाँ एङ्गल हामीले कति बनायौँ भनेको 30 डिग्री हामीले एङ्गल बनायौँ, अर्को एङ्गल। अब यहाँ त यति बनायौँ हामीले, फिगर त बनायौँ। अब त्यसपछि के सोल्भ गर्नु भनिरहेछ हेर त, find the height of tower. यो टावर यसको हाइट चाहिँ हामीले निकाल्नु भनिरहेछ। हाइट भनेको जस्तै अब यसलाई चाहिँ हामीले लेबल गरिदिउँ न, ए भयो, कस्तो फोर भयो यार, ल यो भयो ए भयो, यो बी मानौँ, यो अर्को सी मानौँ, अर्को डी मानौँ है। त्यसपछि अनि यो चाहिँ ओ राखिदिउँ है। अब हामीलाई चाहिँ के चाहियो भनेदेखि अब यहाँ हामीले लेखौँ, यहाँ सुरुमा त हामीले लेख्नुपर्छ, सोल्युसन लेखौँ है। अब हामीले के के मान्यौँ यहाँ, लेट एबी भनेको के हो, AB be the height of tower है, एन्ड सिडी, सिडी होइन पोलको height, CD is the height of pole हैन। त्यसपछि त्यस्तै भयो के भयो, अनि बी र C, BC is the distance between the pole and the tower. अब हामीले चाहिँ सोल्भ गर्ने भने कसरी सोल्भ गर्ने भनेदेखि हामीले ए र बी को हाइट चाहियो, यति हाइट चाहियो भनेदेखि अब हामीलाई यहाँ यो 60 डिग्री छ भनेदेखि एङ्गल अफ डिक्लिनेसन 60 डिग्री छ भनेदेखि यो पनि 60 डिग्री त हुन्छ है। अब यो ट्रायङ्गलमा हेरौँ त, इन ट्रायङ्गल के अरे बिसिडी, बिसिडी है, बिसिडीमा के छ, यो छ, यो छ भनेपछि सिडी भनेको त्यो भयो, सिडी भनेको 25 मिटर र हामीले के निकाल्नु छ, यो भनेको कुन भयो, यो पी भयो, यो बी भयो, भनेको ट्यान कस्तो लेखेकै छैन, ट्यान 30 डिग्री भनेको कति भयो, पी बाई बी भनेको सिडी बाई बिसी, त्यस्तै सिडी भनेको 25 मिटर बाई बिसी भनेको बिसीलाई यत्तिकै छोडिदिउँ हामीले। ट्यान 30 डिग्री भनेको कति भयो भन त तिमीहरूले, 1/√3 25 बाई बिसी।
भएन होइन यति। अब बिसी भनेको कति आयो हामीलाई? 25 √3। अब हामीले चाहिएको के छ? हामीलाई चाहिने भनेको एबीको हाइट चाहिएको होइन। यो त बिसी भनेको 25 meter, 25 √3 meter आयो। अब यो ट्रायङ्गल हेऱ्यौँ त, एओडी ट्रायङ्गलमा हेरौँ है त। इन ट्रायङ्गल एओडी है, यसमा के छ भनेदेखि हामीले यो निकालेर एओ निकाल्यो भने त्यसको त हाइट त आउँछ। टेन 60 डिग्री भनेको कति भयो? टेन 60 डिग्री भनेको P by B, AO divided by OD equals to AO। OD भनेको त ओ, यो जुन ओडी भनेको त खोइ कहाँ, ओडी भनेको त बिसी हो कि होइन भन त। यो यहाँ डी र ओदेखि जति डिस्टेन्स छ त्यति डिस्टेन्स त सी र बीसँग छ कि छैन भन त। सेम डिस्टेन्स हो यो दुइटै। अब यसलाई चाहिँ ओडीलाई हामीले बिसी लेख्न पायौँ है। अब बिसी हामीले माथि निकालेको छौँ। एओ बिसी भनेको कति हो? 25 √3 होइन। अब टेन 60 डिग्री भनेको कति हो? √3 is equals to AO divided by 25 √3। Therefore कति भयो? एबी भनेको कति भयो? एबी होइन, एओ भनेको 25 into √3 into √3 भनेको कति भयो? √3 into √3 भनेको 3 भयो। 3 इन्टु 25 भनेको 75 मिटर है। अब यो चाहिँ हामीलाई 75 मिटर आयो। अनि यो चाहिँ यति डिस्टेन्स भनेको हामीसँग 25 मिटर छ भनेको टोटल अब हाइट कति भयो? 75 प्लस 25 भनेको 100 मिटर भएको भएन। Therefore total height of tower is 75 plus 25 meter is equals to 100 meter। बुझ्यो यो? भन त, तिमीले बनायो कि नै यो भन त, यो बनायो तिमीहरूले? कोही बोल नि तिमीहरू, कोही बोल त एकजना। हेलो, एकजना कोही बोल नि एकजना। खोइ अस्तिको त्यो ऋषभ भाइ छैन आज? खोइ को को छ हेरौँ त यार, कुन हो यो ऋषभ? कतिजना छौँ? रुचि, ल ऋषभ भाइ रहेछ त यहाँ। ऋषभ भाइ अनम्युट गर त, अनम्युट गर त तिमी। मिल्दैन भने ल मेसेज गर नि त, ल एकजना कोही मेसेज गर त, यो बुझेको नै भनेर। केही त रेस्पोन्स गर, त्यसपछि म अगाडि बढ्छु कि अरू क्वेसन गर्नु पर्यो। यो भन न, बुझेको नै। भन भन केटा हो, बुझेको नै केटा हो, भन न छिटो। ल छोडिदिउँ त्यसो भए, ल नभुल्ने भएपछि त ल अगाडि बढौँ नि त। ल अब अर्को नेक्स्ट क्वेसन हेरौँ है त। यहाँ के भनेको छ ल, ल the angle of incline के अरे के भन्छ, the angle of elevation of the top of tower as observed from a point on the ground is found to be 60 degree. यो भनेको is found to be 60 degree.
अब यतिको त बुझिन्छ होला नि यार। The angle of elevation of the top of tower भनेको यहाँ टप अफ टावर छ है, टावर हामीले बनाऊँ, टप अफ टावर यहाँ बनायौँ हामीले हैन। अब के भनेको छ भनेदेखि the angle of elevation of the top of tower as observe from the point on the ground. अब ग्राउन्डमा छ है, एउटा पोइन्ट भयो, ग्राउन्डमा पोइन्ट छ हैन। जस्तै यहाँ पोइन्ट, एउटा पोइन्ट मानौँ है, यहाँबाट हेरिरहेछौँ, यहाँ टप अफ टावरमा चाहिँ हेरेछौँ, त्यसको चाहिँ एङ्गल अफ एलिभेसन कति भयो? 60 degree. On walking 60 meter away from the point भनेको यहाँदेखि हामीले यो पोइन्टबाट हामी 60 मिटर टाढा गयौँ, त्यसपछि के भन्छ? On walking 60 meter away from the point, त्यसपछि हामी यहाँ पुग्यौँ है, 60 मिटर पुगेर 60 मिटर अवे गएर away from the point the angle of elevation is found to be 45 degree भनेको यहाँबाट, त्यसपछि यहाँ पुग्यौँ हामी, यहाँबाट फेरि हेर्दा चाहिँ कति आयो angle of elevation? 45 degree, 45 degree कति आयो? 45 डिग्री हैन। त्यसपछि के भन्छ? Then find the height of the tower. अब त्यसपछि अब हामीलाई चाहिँ चाहियो के अरे? यो हाइट, यो टावर हो नि हैन, यसको चाहिँ हाइट चाहियो हामीलाई। यो कसरी गर्ने हो? यो गर्नलाई चाहिँ हामीले ल अब मानौँ है त, यो ए भयो, यो बी भयो, यो सी भयो, अर्को पोइन्ट हामी यहाँ सी ड्यास भयो, सी होइन डी ड्यास, डी मानौँ न, डी भयो होइन। त्यसपछि यहाँ हामीले के गर्यौँ त? अब हामीले ल सपोज गरौँ न त सोल्युसन। अब हामीले के के मान्यौँ हेर त, let AB be the height of tower, let AB be the height of tower and C be the point from which we observe the top of tower and ल observe the top of tower. ल त्यति मात्र भनौँ न। त्यसपछि ल अब हेरौँ, अब के गर्ने ल भन त। अब सपोज ल इन ट्रायङ्गल एबिसीमा हेरौँ है त, एबिसीमा सीमा के भनेको छ हेर त, ट्यान, अब हामीले यहाँ के लिन सक्छौँ भनेदेखि ट्यान यो 60 डिग्री भनेको AB by P by B हुन्छ नि हैन, एबी बाई बिसी। अब tan 60 degree is equal to AB by BC भयो है। त्यसपछि हाम्रो tan 60 degree भनेको कति हो? √3 is equals to AB by BC or BC भनेको कति भयो? AB by √3 भयो नि हैन। त्यसपछि अब अर्को हेरौँ है त, इन ट्रायङ्गल कुन अरे ठुलो ट्रायङ्गल कुन छ? एबिडी, एबिडी, यसमा हेरौँ त tan 45 degree is equals to कति हुन्छ? AB by BD, AB by BD भनेको कति? एबी यत्तिकै राखौँ हामीले, कस्तो त्यो भइरहेछ, एबी बिडी भनेको यो बिसी प्लस सिडी हो कि होइन, बिसी प्लस सिडी होइन। tan 45 भनेको के हो? 1 is equal to AB by BC भनेको हामीले निकालेको थियौँ नि, AB by root 3 plus CD भनेको कति हो? सिडी भनेको 60 हो नि है। और अब यसलाई चाहिँ हामीले 1 is equal to, अब यसलाई हामीले सोल्भ गरौँ त, AB divided by AB plus 60 root 3, अनि यो डिभाइडेड बाई हामीले एलसिएम लियौँ है त, यहाँ 3 हुन्छ कि हुँदैन? अब त्यस्तै यसलाई चाहिँ हामीले रुट थ्री, रुट थ्रीले माथि लगाउँ है त, root 3 AB is equal to divided by AB plus 60 root 3 होइन है। अब यहाँ और अब 1 त 1 भयो, अब यसलाई चाहिँ सल्भ गरौँ है त। AB plus 60 root 3 is equals to root 3 AB भयो नि होइन। अब यसलाई चाहिँ कसरी गर्ने? और अब यसलाई चाहिँ रुट थ्री एबी, अब एबीलाई चाहिँ यो उतापट्टि लगाउँ है त, रुट थ्री एबीतिर, root 3 AB minus AB is equal to 60 root 3 भयो यति। और अब रुट थ्री भ्यालु कति हो हामीसँग? रुट थ्री भनेको 1.73 हुन्छ है त। AB minus AB is equals to 60 into 1.73। अब क्वेसन क्यालकुलेट गर त। और 0.73 AB is equals to 60 into 1.73 और त्यसपछि के हुन्छ? AB भनेको कति भयो? 60 into 1.73 divided by 0.73। ल अब गर त एकछिन है त, म क्यालकुलेटर खोज्छु, क्यालकुलेटर फोन हेरौँ त। है त, म्युट गरिदिएको छ कि बोल्नै पाइरहेको छैन त। क्यालकुलेटरमा पनि 60 into 1.73 divided by 0.73, 142.19 is equals to 142.19 meter. अब यसलाई चाहिँ हामीले के निकाल्यौँ है? एबी, हामीलाई एबी निकाल्नु भनेको छ है। त्यो एबी भनेको त हाइट अफ टावर हो नि है। Therefore the height of tower is 142.19 meter. ल यति बुझ्यौ? ल बुझ्यौ भने कमेन्ट गर त है त। हेर कहाँ बुझेको छैन त्यहाँ मेसेज गर त, कमेन्ट गर त। मेसेज हेर्नलाई सरोज सरले त्यो गरिदिनु भएको छ, सबलाई म्युट गरिदिएछ कि। अब केही रेस्पोन्सै आउँदैन, कसरी थाहा हुन्छ कि बुझेछ कि बुझेको छैन भनेर?
सब सुनिरहेको छ त्यहाँ। जानुपर्छ नि यहाँबाट। यहाँबाट जानु जोइन गरेर।
ल एकछिन है त, र मेसेज गर तिमीहरू बुझेछ कि नै भनेर। बुझेछौ भने एस भन, त्यसपछि अगाडि बढौँला हामीले, अर्को क्वेसन गरौँला। एउटा इन्ट्रेस्टिङ क्वेसन ल्याएको छु कि अर्को, त्यो गरौँला सल्भ हामीले। मेसेज गर न, हेरौँ न। मेसेज गर न, हेरौँ। कसैलाई त्यही केही प्रब्लमहरू छ भने भन त है त, कि त रेज ह्यान्ड गर।
रेज ह्यान्ड गर्नु खै, अब केही रेस्पोन्सै आएको छैन कि मतलब। एकजना हात उठाएको छ, कसले हात उठाएको छ हेरौँ त। के छ?
मेसेज गर राजु मण्डलको होस्टमा।
ल म्यासेज गर त, राजु मण्डलको होस्टमा म्यासेज गर त। यहाँ सुनिँदैन?
सुनिँदैन, बन्द गरिदिन्छु म।
ल म्यासेज आयो कि सरोजलाई भनौँ न त्यो गरिदिनु भनेर।
छैन, आफै गरिदिन्छु यतैबाट।
उनीहरूलाई त्यो पार्टिसिपेन्टलाई चाहिँ अनम्युट गर्दा त ऋषभले म्याच त्यो हात उठाएको छ। ल के अरे अब ऋषभ बाबु भन त, अनम्युट गर त, तिमीले अनम्युट गर्नु मिल्छ हेर त। अनम्युट गर न, एकचोटि हात उठाएको छ तिमीले, अनम्युट गर त तिमीले। ल भन अब।
हेलो हेलो, अनम्युटै हुँदैन थियो।
ल त्यही सरोजले त्यो म्युट गरिदिनु भएको रहेछ कि। ल
ए।
ल भन त, के यहाँ के बुझेन भन।
होइन, बुझेँ।
ए बुझ्यौ?
हजुर।
त्यही त अघिबाट म कस्तो वान वे मात्र गइरहेको थिएँ कि सल्भ मात्र गरेँ गरेँ।
भइरहेको थिएन, त्यही भएर हो।
के अरे बाबु?
अनम्युट भइरहेको थिएन, अफ गर्नु भएको थियो।
ए ल ल ल, अब चाहिँ अब के भने
सर, एकपल्ट फिगर फेरि बुझाइदिनु त।
फिगर बुझेनौ? ल हेरौँ ल, सुरुमा हामीले क्वेसन पढौँ त। यहाँ पढ त क्वेसन के भनेको छ। The angle of elevation of the top of a tower भनेको हामीले टप अफ टावरबाट हेरिरहेछौँ केही कुरा है। टप अफ टावरमा छौँ होइन, यो हामी टप अफ टावरमा छौँ। As observe from a point on the ground is found to, होइन, यहाँ चाहिँ हामीले एउटा पोइन्ट ग्राउन्डमा छौँ है। सुरुमा हामी ग्राउन्डमा छौँ, ग्राउन्डबाट एउटा पोइन्टबाट सी पोइन्टबाट हामीले चाहिँ टप अफ टावरमा चाहिँ हेरिरहेछौँ। अब त्यस्तो हेर्दा चाहिँ कति डिग्री एङ्गल अफ इन्क्लिनेसन बनायो भनेदेखि 60 डिग्रीको एङ्गल अफ इन्क्लिनेसन बनायो। एउटा पोइन्टमा छौँ, एउटा जस्तै अब तिमीहरूलाई सम्झन एउटा कुरा, एउटा ग्राउन्डमा छौँ होइन, ग्राउन्डको छेउमा टावर छ होइन, तिमी छेउको टावरमा छ, तिमी टावर माथि हेरिरहेछौ होइन, तिमी माथि हेरिरहेछौ भनेदेखि कति डिग्रीको एङ्गल बनायो भनेदेखि 60 डिग्रीको एङ्गल बनायो तिमीले, बुझ्यौ त्यति?
हजुर।
हो, त्यसपछि 60 डिग्री एङ्गल बनायो। यो एउटा केस, फर्स्ट केस यो भयो होइन। अनि अर्को केसमा के भयो भनेदेखि अब 60 एउटा पोइन्टमा बनायौँ, त्यसपछि 60 मिटर त अलिक पर गएर टाढा गएर त्यसपछि फेरि हेऱ्यौ तिमी त्यो टावरमाथि, अनि त्यहाँ चाहिँ एङ्गल बनाउने भनेको 45 डिग्रीको एङ्गल बनायौँ त्यो बेला चाहिँ। त्यही कुरो भनेको छ, त्यति मात्र छ कि, बुझ्यौ त्यो?
हजुर बुझेँ।
जस्तै यहाँ चाहिँ हामी फर्स्ट पोइन्टमा यहाँ थियौँ नि, सी पोइन्टमा थियौँ। सी पोइन्टमा गएर हेर्दा चाहिँ हामी टप अफ टावरमा हेर्दा चाहिँ 60 डिग्रीको एङ्गल बनायौँ होइन। त्यसपछि फेरि हामी यता आयौँ, टाढा गइरहेछौँ, नजिकै होइन, टावरको नजिक होइन, टाढा गइरहेछौँ, यता आइरहेछौँ होइन।
अँ।
60 मिटर उता न टाढा गएर फेरि हेऱ्यौँ, डी पोइन्टमा पुग्यौँ होइन।
उम्,
त्यसपछि हेर्दा चाहिँ हामीले फेरि एङ्गल कति बनायौँ, 45 डिग्री एङ्गल बनायौँ, 45 डिग्री एङ्गल बनायौँ। त्यति हो, यो फिगर बनाएपछि सक्यो। अब त्यसपछि सोल्भ गर्न आइहाल्छ नि तिमीहरूलाई, बुझ्यौ?
बुझेँ। बुझेँ।
हेलो।
के भयो?
यो इन ट्रायङ्गल एबिडी जुन छ नि,
कुन triangle? In triangle
ABD.
ABD कहाँ गयो?
कल आयो।
एकछिन है, रोको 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 रोको, ल ल भन त, ल भन त। इन ट्रायङ्गल एबिडी भन्यो है, ल भन।
हजुर, अनि त्यहाँ सिडी मात्र 60 मिटर छ कि बिडी 60 मिटर छ?
सिडी मात्र 60 मिटर हो नि। सुरुमा हामी यहाँबाट अब्जर्भ गऱ्यौँ भने भन त, सीबाट अब्जर्भ गऱ्यौँ, त्यसपछि हामी सीबाट 60 मिटर टाढा गयौँ, अनि डी पोइन्टमा पुग्यौँ हामी।
अनि सिडी मात्र 60 मिटर भयो नि।
हजुर, बुझेँ ल।
बुझ्यौ?
हजुर।
ल, यहाँ हेर त, इन ट्रायङ्गल एबिडीमा हेऱ्यौँ है त। ट्यान 45 भनेको यो ट्रायङ्गल जुन लियौँ एबिडी हामीले, अनि त्यसमा ट्यान 45 लिँदा एबी बाई बिडी भएको भएन? एबी बाई बिडी मैले लेखेँ, बुझ्यौ? त्यसपछि एबी बाई एबी बिडी भनेको त बिसी प्लस सिडी हो नि।
हजुर। हो।
हो, त्यस्तै। अनि बिसी भनेको कति हो? बिसी मैले माथि निकालेको थिएँ कति? एबी बाई रुट थ्री। अनि त्यही लेखेँ झन्, अनि सल्भ गरेँ मैले। बुझ्यौ? अरू केही डाउट?
हजुर। अहँ।
डाउट छ अरू केही? अरू कसैलाई डाउट छ? डाउट छ भने त्यो अनम्युट गरेर सोद्धा हुन्छ। ल, सोध त। छ कसैलाई? नभए अगाडि जान्छु म अर्को क्वेसन। अगाडि जाऊँ नेक्स्ट क्वेसनमा। ल, गएँ है त म। ल, अब अर्को। ल, अब यो क्वेसन हेर्ने हो। ल, यो क्वेसन पनि इन्ट्रेस्टिङ छ है। ल, तिमीहरूले पनि फिगर बनाऊ, मसँग फिगर बनाऊ तिमीहरूले पनि है त। ल, अब यहाँ के भनेको छ भनेदेखि पढ question. From a place at the ground level. ल, ग्राउन्ड लेभल भनौँ सुरुमा हामीले फिगर, मेन त हामीले फिगर बनाइहाल्नुपर्छ कि सुरुमा त फिगर हामीले बनाइहाल्नुपर्छ। ग्राउन्ड लेभलमा छौँ है, ग्राउन्ड लेभलमा हामी छौँ। त्यसपछि के छ अनि के छ अरू के छ? From a place at the ground level in front of a tower. टावरकोमा छौँ, टावरको अगाडि छौँ है हामी, हो कि होइन? टावरको अगाडि छौँ। The angle of elevation of the top and bottom of flag staff, अब भनेको top and bottom flag staff 6 meter high situated at the top of tower भनेको अब के भयो? यहाँ चाहिँ टप अफ टावर जुन छ नि, यहाँ माथि एउटा झन्डा पनि रहेछ, झन्डा छ। झन्डा कसरी बनाउने हो? ल, यति भयो, झन्डा भयो हैन। यो झन्डाको हाइट कति छ फेरि? 6 मिटर हाइट छ फेरि यसको, 6 मिटर हाइट छ यसको। अब हामीले चाहिँ एउटा पोइन्टबाट from place at the ground level front, अनि यहाँबाट हामीले चाहिँ कुनै एउटा पोइन्टबाट हामीले हेऱ्यौँ है। यहाँबाट हेर्दा चाहिँ हामीले के भन्यो? The angle of elevation of the top and bottom of flag staff भनेको यहाँ चाहिँ हामीले टपमा पनि हेरेको छौँ अनि बटममा पनि हेरेको छौँ। फ्ल्याग स्टाफको जुन झन्डा छ नि माथि, त्यहाँ झन्डामा हामीले तल पनि हेरेछौँ, माथि पनि हेरेछौँ हैन। ल, त्यसपछि अनि के छ, कहाँ गयो? Are 60 degree and 45 degree respectively भनेको हामीले कहाँ गयो, कहाँ गयो? From the angle of elevation of the top, टपमा चाहिँ हामीले, ओए म्युट गर, म्युट गर, 60 डिग्री भयो। अनि अर्को जुन छ नि हामीले बटममा हेर्दा चाहिँ कति भयो? 45 डिग्री। ल बुझ्यो यदि यो फिगर बनाएको? ल भन त, यो रेस्पोन्स गर छिटो। ल यति चाहिँ यो भनेको 45 डिग्री भयो। रेस्पोन्स गर छिटो, कोही कसैले भन। ऋषभ खै त? ऋषभ भन त, ऋषभ बाबु। यो भनेको कति भयो? 45 डिग्री। भन न, भन। खोइ बोल्नु मिलेछ नि फेरि अहिले नि? मिल्यो होला त बोल्नु। ल अब त्यसपछि अब हामीले अब इमेजिन गरौँ है त। ए भयो, बी भयो, सी भयो, अर्को माथिलाई डी राखिदिउँ है त। अब यहाँ चाहिँ अब ल्याङ्ग्वेजमा आफै अब लेख, अब ल्याङ्ग्वेज आफै लेख्न सक्छौ होइन यो ल्याङ्ग्वेज त। अब हामीले के के मान्यौँ? एबी भनेको हाइट अफ टावर भयो, अनि AD ल, let AB be the height of tower and अनि AD भनेको and AD be the height of flag placed at the top of tower. भयो दी। ल, अब त्यसपछि लिएर अब हामीले चाहिँ निकाल्नु पर्ने के हो? Find the height of the tower. अब एबी चाहियो हामीलाई and the distance between the base of the tower and point of observation. अब हामीले यहाँबाट अब्जर्भ गरेछौँ, सी पोइन्टबाट अब्जर्भ गरेछौँ। अब टावरको बेस र सी जुन पोइन्ट हामीले अब्जर्भेसन गरेछौँ नि, त्यसको डिस्टेन्स निकाल्नु भनिरहेछ। यो र अनि tower BC be the distance between the base of tower and the point of observation, हैन। ल, अब इन ट्रायङ्गल ल सल्भ गरौँ है त। इन ट्रायङ्गल सुरुमा हेरौँ है त, यो एबी र C, in triangle ABC triangle हेरौँ त के छ? tan 45 है। tan 45 degree भनेको कति भयो? AB by BC भएको भयो नि यो। ल, tan is equals to tan 45 भनेको कति हो? 1 हो कि होइन? देयरफोर AB भनेको कति भयो? BC भयो नि होइन यो। ल, त्यस्तै अब इन ट्रायङ्गल माथिको हेरौँ, DBC, त्यसमा चाहिँ के गरौँ? कति छ? 60 डिग्री होइन। tan 60 degree भनेको कति भयो? tan 60 degree भनेको P by B, DB भनेको BD divided by BC होइन। tan 60 degree भनेको कति भयो? Or root 3 is equals to BD भनेको कति हो? BD भनेको AD plus AB हो कि होइन? डिभाइडेड बाई BC भनेको BC नै हो। Or root 3 is equal to AD भनेको कति हो? 6 मिटर छ नि होइन फ्ल्यागको हाइट, प्लस AB, एबीलाई AB is equals to BC छ। अब कुनै हामीले BC राख्नु, सुरुमा BC नै निकाल्यो, BC or root 3 BC is equal to 6 plus BC भएको भएन। अर अब रुट 3 BC लाई यता ल्याउँ त हामीले, root 3 BC minus BC is equal to 6 or कति भयो? 1.73 minus 1 भनेको 0.73 BC is equal to 6 or BC भनेको कति भयो? 6 divided by 0.73। अब यहाँ हेर त, 1 रुट 3 भनेको 1.73 हुन्छ है, यो याद गर्नु, यस्तो सानो सानो कुराहरू अनि पछि क्यालकुलेसनमा काम लाग्छ कि यस्तो कुराहरू याद गर्यो भने। ल, अब बिसीको भ्यालु कति भयो? बिसीको 6 divided by root 73 भनेको calculator 6 divided by 0.73, 6 divided by 0.73 भनेको कति भयो? 8.21 मिटर भनेको is equal to 8.21 meter भनेको। अब यो भनेको बिसी भनेको के अरे? यो जुन बिसी भनेको जुन हामीले पोइन्ट अब्जर्भेसन गर्ने पोइन्ट र बेस अफ the tower जुन छ नि त्यसको बिचको डिस्टेन्स हो। त्यसलाई चाहिँ 8 पोइन्ट त्यसको चाहिँ डिस्टेन्स कति आयो? 8.21 मिटर आयो। अब त्यस्तै एबी पनि, AB is equals to BC भनेको हाइट अफ टावर पनि कति रहेछ भनेको 8.21 मिटर नै रहेछ नि त। Also AB is equal to BC is equals to 8.21 meter. Hence, the height of tower and the distance between the observing point and base of tower is 8.21 meter. ल यति भयो। ल यो भन त अब बुझेको नै यो हेर त, हेर बुझेको नै? खै रेस्पोन्स चाहिँ तिमीहरूले बोल्नु मिल्ने छैन हो। एकचोटि अन गरेर त्यो अनम्युट गर त कसैले, अनम्युट गरेर बोल त कसैले। अनम्युट गर त ऋषभ बाबु, कसैले अनम्युट गर न एकचोटि। खोइ।
हेलो।
अँ ल बोल्न मिलेको थिएन, अनम्युट त्यो भएको थिएन।
अह।
ए के हुन्छ यार, ल भन त, यो बुझ्यौ यो तिमीहरूले? अरूले बुझ्यो कि नै?
हजुर बुझ।
अरू ऋषभ बाहेक अरूले बुझ्यौ? ल के अरे त्यो के अरे नाम कुन भाइले मैले अनम्युट गरेको थिएँ, एके भन्नेलाई ल अनम्युट गरेँ है त। ल ल भन त के भयो बाबु?
ए होइन, बोल्न मिलेको छ थिएन भनेर भनेको सर, बुझेको छ।
ए ल ल ल ल, त्यो कसैले त्यो प्रब्लम त्यो डिस त्यो भयो भने बुझेको छैन भने हात त्यो रेज गर, त्यसपछि म अनम्युट गरिदिन्छु है त। यो बुझ्यो यो सबैले? यस्तै यस्तै प्याटर्न क्वेसनहरू आउँछ कि सिम्पल सिम्पल क्वेसनहरू आउँछ। त्यो खालि मात्रै हामीले बुझ्नुपर्ने कुरो भनेको त्यो पोइन्ट, त्यो जुन ल्याङ्ग्वेज छ नि क्वेसन चाहिँ बुझ्नु पर्यो, क्वेसनसँग सँगसँगै यो फिगर बनाउनु पर्यो कि मेन हामीले, बुझ्यौ? ल अब म नेक्स्ट क्वेसनमा जाऊँ। ल यो क्वेसन गरौँ है त, यो पनि अर्को डिफ्रेन्ट क्वेसन छ। यो गर्ने हो कि यो त अघि जुन हामीले यो गऱ्यौँ नि क्वेसन नम्बर यो जुन छ नि यो क्वेसन र यो क्वेसन अहिले जुन गऱ्यौँ हामीले सेम सेम क्वेसन रहेछ कि त्यो त्यस्तो त्यो गरेर मिलाएर गर्नु। यो त्यो फोटो यो खिच त, यो फोटो खिच अनि त्यसपछि आफैले ट्राई गर्नु यो क्वेसन। ल गर त, यो स्क्रिनसट ल्याउ त, लियौ? ल लियो होला। ल अर्को क्वेसन कुन छ? Find the height of the house. यो पनि क्वेसन कस्तो राम्रो छ क्वेसन के। यो क्वेसन भयो एङ्गल अफ डिप्रेसन how far, यो पनि क्वेसन राम्रो छ। यो क्वेसन भयो टेलिभिजन, यो पनि ठिक छ। यो क्वेसन गर्ने हो आज, यो क्वेसन गरेको छ कि नै, पहिले ट्राई गरेको छ कि नै भन त यो क्वेसन। ल हेर त, अनि त्यसपछि बोल, कसैले हात उठाऊ, अनि त्यसपछि म भन्छु। तिमीलाई आउँछ यो क्वेसन? 26 नम्बर क्वेसन। यो अर्को डिफ्रेन्ट क्वेसन छ कि। हात उठाऊ त कसैले। उसलाई नै सोध्छु भनेपछि अब खै कहाँ गयो ऋषभ, गइसक्यो त। अर्को को छ? आयुष यादवलाई मैले हात त्यो गरेँ है त। ल अनम्युट भयो, अनम्युट गर त बाबु आयुष। नगर्ने तिमी, नबोल्ने। ल अर्को कोही बोल। ल र रुचि, ल रुचि भन त। ल अनम्युट गर त तिमी। तिमी नबोल्ने। ल ठिक छ। ल भन त के भयो यो गर्ने क्वेसन, यो गर्ने कि नै, कि आफै गर्छौ यो क्वेसन? ट्राई गर्छौ यो तिमीहरूले?
यो गरेको छ सायद।
छ कि नै, आउँछ कि नै, ट्राई गर्छौ?
हुन्छ।
आफै गर्ने?
अँ, आफै गर्ने।
ल ल फोटो सबले यो स्क्रिनसट गर, त्यसपछि अनि फोटो तानेर अनि गर है त आफैले। अनि भएन भने मलाई भोलि अब नेक्स्ट सेसनमा सोध, नभए त्यो गर्दा हुन्छ।
Okay sir.
हुन्छ।
हुन्छ।
यो कस्तो राम्रो, यो कस्तो इन्ट्रेस्टिङ क्वेसन छ कि। ल त्यसो भए यो गर्यो आफैले है। अनि सिम्पल यो पनि सजिलै छ, यो अघि हामीले जुन गऱ्यौँ नि त्यही त्यसमा छ। ल यो बारे गरौँ, अर्को जुन छ नि यो त त्यसमै छ। ल एउटा क्वेसन गरौँ त्यसपछि। ल यहाँ हेरौँ। ल यो क्वेसन गरौँ है त, हुन्छ। ल यहाँ हेर त के भनेको छ। The angle of elevation of the top of a tower from 2 points, यहाँ पनि टावरै छ, from 2.64 meter and 81 meter away from the foot of a tower on the same side are found to be complementary. भनेको यहाँ हामीले are found to be complementary. अब तिमीहरूले कम्प्लिमेन्ट्री भनेको के बुझेको छौ भन त। ल म्युट गर, अनम्युट गर त कसैले। ल ल साक्षीले गर, अनम्युट गर तिमीले, गर न, अनम्युट गर त। कोही छैन त बोल्ने। ल साक्षीले नबोल्ने हो। ल रुचि, ल रुचि नै भन, ल तिमी नै भन, भन त कम्प्लिमेन्ट्री भने के बुझेको छौ?
कम्प्लिमेन्ट्री।
हजुर, कम्प्लिमेन्ट्री भने के बुझ्छौ भन त। जस्तै कम्प्लिमेन्ट्री एङ्गल आयो भने तिमीले कसरी बुझ्छौ, के भनेर बुझ्छौ?
Zero below 90 degree.
के अरे खै आवाज आएन, भन त फेरि।
Below 90 degree.
Below 90 degree भन्दा नि हामीले कुनै अब एउटा दुईटा तिनवटा एङ्गलहरू लियौँ होइन, जस्तै एक्स लियौँ, वाइ लियौँ, जेड लियौँ, तिनवटा एङ्गल भयो होइन। त्यसको जुन सम हुन्छ नि हामीले त्यसको 90 डिग्री हुन्छ कि त्यो एङ्गल, टोटल एङ्गल जुन हुन्छ नि त्यसलाई चाहिँ 90 डिग्री भन्छ कि। बुझ्यौ?
अँ अँ।
ल ल यो बुझ्यो भने ल ठिक छ। ल यही प्याटर्नमा क्वेसन आएको छ हेर यहाँ। त्यसपछि म त्यही भएर मैले त्यो निकालेँ कि क्वेसन। ल the angle of elevation of the top of a tower, यहाँ फेरि टावर छ, कतिवटा टावर हुने हो, के भयो एकछिन है, सरी।
ल यहाँ हेर त, the angle of elevation of the top of a tower भनेको टप अफ अ टावर छ, फेरि यहाँ टावरै बनाउँ हामीले है। टप अफ टावर बनायौँ। एउटा यो क्वेसन गरेर त्यसपछि के भयो ल भन्न यहीँबाट गर्छु कि म। ल यहाँ के छ भनेदेखि यो ग्राउन्ड भयो। ल यहाँ हेर त, the angle of elevation of the top of a tower from 2 points 64 meter and 81 meter away from the foot of a tower. यो भनेको त फुट भयो, भएको भएन, टावरको फुट भएको भएन बेस। अब यहाँदेखि यता 64 meter away, 64 meter एक एउटा पोइन्ट भयो, अनि अर्को पोइन्ट 81 मिटर अवे भनेको अर्को पोइन्ट आयो हैन। अब यहाँबाट 64 मिटर अवेबाट हेर्दा चाहिँ एङ्गल यहाँबाट 64 मिटरबाट एङ्गल बनाउने र 81 मिटरबाट एङ्गल बनाउने जुन एङ्गल जुन छ नि, एङ्गल अफ इन्क्लिनेसन, त्यो भनेको 90 डिग्री कम्प्लिमेन्ट्री छ भनेर बुझिन्छ भन्यो। त्यसको भनेको मतलब ल यो दुईटा एङ्गल त बनायो। अब ल मानौँ यो थिटा भयो हैन, अनि यो अर्को एङ्गल कति हुन्छ? अर्को एङ्गल भनेको 90 डिग्री माइनस थिटा भएको। बुझेको बुझेन? यो भनेको दुईटा एङ्गल छ, दुईटा एङ्गल मैले भनेको थिएँ नि, दुईटा एङ्गलको जोड भल कति हुन्छ? 90 डिग्री। जस्तै एउटा थिटा छ भने अरू कति हुन्छ? 90 डिग्री माइनस थिटा हुन्छ कि हुँदैन? त्यही हो। ल अनि यसको डिस्टेन्स कति छ? 64 मिटर। अनि अर्को जुन छ नि यहाँदेखि त्यहाँसम्म 84 मिटर, 81 मिटर छ। यहाँदेखि त्यहाँको डिस्टेन्स कति भयो? 81 मिटर। ल यो बनाउन सक्छौ? अब हामीलाई के चाहियो? Find the height of the tower भनेको हामीलाई यो चाहियो। ए बी सी मानौँ, डी मानौँ। अब हामीलाई चाहिँ हाइट अफ टावर भनेको एबी निकाल्न पर्यो। अब यो आउँछ कि नै? हुन्छ कि नै? हुन्छ यो तिमीहरूलाई? ल यो सोलुसन गरौँ है त। Let AB be the height of tower. Let theta and 90 degree minus theta be the angle made by the observer to the top of tower हैन। त्यस्तै अब हामीले सोल्भ गरौँ है त यो। अब त्यस्तै इन ट्रायङ्गल, कुन ट्रायङ्गल लिने सुरुमा? सुरुमा यो लिउँ एबिसी। इन ट्रायङ्गल एबिसीमा हेरौँ है त। सुरुमा हामीले ट्यान थिटा लियौँ है त। ट्यान थिटा भने कति भयो? एबी बाई कति? बिसी। बिसी भनेको कति भयो? बिसी भनेको एबी बाई 64 मिटर भएको भयो नि यो। त्यस्तै अब इन ट्रायङ्गल एबिडी, एबिडीमा हेरौँ है त। इन ट्रायङ्गल एबिडीमा के छ भनेदेखि एबिडी भनेको tan 90 degree minus theta छ नि त्यहाँ त, एङ्गल भनेको त भनेको AB divided by BD. BD AB को छैन भ्यालु निकाल्नु पर्ने हामीले। बिडी भनेको कति हो? 81 मिटर हैन। त्यस्तो अब tan 90 degree minus theta भनेको कति भयो? कट थिटा हो कि होइन? कट थिटा भनेको एबी डिभाइडेड बाई 81। बुझ्यौ यति? अब यसलाई हामीले के गर्न सकिन्छ? एउटा इक्वेसन यो मानौँ, अर्को इक्वेसन यो मानौँ हैन। ल अब यसलाई चाहिँ हामीले डिभाइडिङ, यसलाई हामीले ए को भ्यालु निकाल्नु पर्ने, डिभाइडिङ इक्वेसन 1/2 गरौँ है त, डिभाइड गरौँ है त। Tan theta divided by cot theta भएको भएन, divided by AB by 64 अनि डिभाइडेड बाई एबी बाई कति भयो? 81 भएको भएन। त्यस्तै tan theta divided by cot theta कति भयो? Tan theta divided cot थिटालाई मैले 1 डिभाइडेड बाई tan theta लेख्न सक्छु, लेखिन्छ नि होइन। अब AB divided by 64 into 81 divided by AB, यति त गर्न सक्यो। तलमाथि गऱ्यौँ कि हामीले, यो र यो गयो। अब tan theta त माथि गयो, यता गयो। त्यसपछि के भयो? Tan square theta भनेको कति भयो? 81 divided by 64 or tan theta square, tan theta is equals to root under 81 divided 64 लेख्न पायौँ हामीले। अब यो भनेको कति हो? 9 divided by 8। Tan theta value यति आयो, आयो कि नै? ल, त्यसपछि अब हामीले निकाल्नुपर्ने के हो? एबीको भ्यालु निकाल्नुपर्ने होइन र। अब हामीले वानमा हेरौँ त, इक्वेसन वानमा putting value of tan theta in equation 1 है त। अब tan theta is equals to कति थियो? वानमा एबी बाई 64 होइन, एबी डिभाइडेड बाई 64 होइन। अब tan theta value कति हो? 9 divided by 8 is equals to AB by 64। अब त्यस्तै ल हामी यहाँ पुग्यौँ। और अब एबी को भ्यालु निकाल्दा हामीले एबी भनेको कति आयो? 64 into 9 divided by 8 आयो कि आएन? ए 64 into 9 divided by 8। अब यसको भ्यालु कति भयो? और एबी भनेको 8 8 जा 64 भनेको एबी गरेर 90 72 मिटर भनेको। अब एबीको भ्यालु कति आयो? एबी भनेको कुन हाइट अफ टावर हो कि होइन? त्यही भएर एबी भनेको 72 meter. Therefore the height of tower is 72 meter. ल, यति भयो। ल बोल त, एकछिन एकछिन, 2 मिनट म लिन्छु तिमीहरूको है त। ल, कसरी बोल, एकजना कोही भन त। ल, सुस्मी खड्का, ल बोल त तिमी। ल तिमी भन त। ल, बुझ्यौ यो? नभन्ने? ल ठिक छ, केही छैन। अर्को कुन? ल रुचि नै भन ल, रुचि भन त।
हजुर।
बुझ्यो यो?
Yes sir.
हो, सजिलो छ नि यो। कम्प्लिमेन्ट्रीवाला आयो भने, क्वेसन आयो भने त गर्न सकिन्छ होइन?
Yes sir.
ए ल ठिक छ, त्यसो भए। अरूले बुझेको नै फेरि? तिमीहरूले मसँगै गरे हो कि नै, कि यत्तिकै हेरेर मात्र?